र उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर आज पनि हिजो अस्तिदेखिबाट देशना गर्दै आएको प्रज्ञाको विषयमा विशेष गरी शासनमा हुन त शील, समाधि, प्रज्ञा, निर्वाण जानमा त यी तीनटा हुन्, शील, समाधि, प्रज्ञा। र शील, समाधि, प्रज्ञा यिनमा चाहिँ शील र समाधि त योगीहरू सजिलो छ, त्यो धेरै विशेष रूपमा भनिरहन नपर्ला। शील र समाधि चाहिँ के छ, सजिलो छ, धेरै विशेष रूपमा भनिराख्न नपर्ला। शीलको विषयमा पनि योगीहरू बुझ्नुभयो, समाधिको विषयमा पनि योगीहरू सजिलो छ, एकाग्रता भयो समाधि हो। यो शील र समाधि त शासन बाहिर पनि थियो, शासन बाहिर पनि थियो, अहिले त त्यही पनि शासन बाहिर हराउने स्थितिमा पुगेको छ। अहिले त हराउन थालेछ शासन बाहिर, त्यही पनि हराउन थालेछ शील समाधि भन्ने। अहिले शासन बाहिर शील भन्ने शब्द छ, के हो शील भन्ने भने अनि उत्तर दिन अप्ठ्यारो भइरहेछ। सिर्फ यो भगवान बुद्धको शासनमा मात्रै अहिले भेटिन्छ शील भन्ने कुरा। के कुरा? शील भन्ने कुरा अहिले सिर्फ भगवान बुद्धको उपदेशमा मात्रै भेटिन्छ। अन्त शील भन्ने शब्दै हराउने स्थितिमा पुगिसकेछ शील भन्ने। र पञ्चशील भन्ने पनि यतिखेरको स्थितिमा अन्त पाउन दुर्लभ भइसक्यो। किन भन्दा अहिले तमहरूका ठग्ने दिन पनि छन्, चोर्ने दिन पनि, ठगेको शील भएको कि शील भाँचेको हो, चोरेको शील पालन गरेको कि शील भाँचेको हो, हेब्बी दिन भएर माग्ने दिन पनि अहिले त तमहरूका शील भाँच्ने दिन धेरै जम्मा गर्दै हुनुहुन्छ। र आधुनिकमा शील समाधि भन्ने कुरा शासन बाहिर छ भन्नलाई पनि दुःख भइसक्यो। के भइसक्यो? दुःख भइसक्यो। र हुन त पहिला पहिला भगवानको पालासम्म भगवान उत्पत्ति नहुँदै पनि शील समाधि आचरण गर्ने ऋषि मुनिहरू थिए, शील समाधि आचरण गर्ने ऋषि मुनिहरू थिए। भगवान भर्खर जन्मिँदाखेरि बाल्य अवस्थामा भर्खर जन्मिँदाखेरि सिद्धार्थ कुमार त्यतिखेर पनि आकाशमा उड्ने ऋषिहरू थिए। कालदेवल ऋषिहरू आकाशमा उड्थे। कालदेवल ऋषि आकाश मार्गबाट उडेर आएर भिक्षाटन गर्थे। भिक्षाटन गरेर भोजन लिएर देवलोकमा गएर विश्राम गर्थे। त्यस्ता ऋषि पनि थिए। त्यतिखेर भगवानको शासन छैन है, भगवान उत्पत्ति भइसक्नु भएको छैन। भगवान उत्पत्ति नहुँदा भगवानले धर्मदेशना पनि गर्नुभएको छैन, तापनि आकाशमा उड्ने सम्मका ऋषिहरू थिए। जब ती सिद्धार्थ कुमार जन्मे, बालक सिद्धार्थ कुमार जन्मिँदाखेरि राजा शुद्धोधनले छोरा यहाँ ऋषि मुनि ऋषि भगवान आउनुभयो, ऋषि भगवानलाई ठुली गर, ठुली गर भन्दाखेरि ती भगवान अब सिद्धार्थ कुमारको 4 असंख्य 1 लाख कल्पको पारमीले गर्दाखेरि, त्यो पारमीले गर्दा जन्मै उहाँ कति पाइला हिँड्नुभएको? सेठो हम लोकस्मिन, लोकमा म सबभन्दा उत्तम हो। जेठो हम लोकस्मिन, म सबभन्दा जेठो हो अरे लोकमा। लोकमा भगवान सबभन्दा के हो? भगवान राजा शुद्धोधन र भगवान को जेठा? राजा शुद्धोधन र भगवान को जेठा? महामाया देवी र भगवान को जेठा? कसरी चाहिँ जेठा? कसरी? सबभन्दा 4 आर्य सत्यको ज्ञान संसारमा कसलाई पहिला भएको? भगवानले ज्ञान पाएर पछि राजाले शुद्धोधनले ज्ञान पाएका हुन्। त्यसो भए को जेठा? भगवानले ज्ञान पाएर सातौं वर्षवासमा बल्ल गएर चाहिँ देवलोकमा गएर धर्म देशना गर्नाले त्यतिखेर ती महामाया देवी माथि देवलोकमा गएर सन्तुषित देवता नाम गरिएका देवता भएर, त्यसरी देवी होइन देवता भएर त्रावतेश्वर देवलोकमा हुनुहुन्थ्यो। सन्तुषित देवता अरे। कसैले भन्छन् ए भगवानकी माता माथि देवलोकमा सन्तोषी माता हुनुभएछ अरे। कोही त्यस्ता पनि छन् कि छैनन्? के हुनुभएछ अरे? सन्तोषी माता त्यसो पनि भन्छन्। सन्तोषी होइन, सन्तुषित भन्न नजानेर सन्तोषी भएको, सन्तोषी भन्ने छैनन्, सन्तुषित देवता हुन्। को हो? सन्तुषित देवता हो। ती सन्तुषित देवता भएर देवलोकमा। अझै नेपालमा नजान्ने व्यक्तिले ए सन्तोषी माता हुनुभएछ, यहाँ त पूजा गर्नुपर्छ भनेर यता महामाया देवी टेम्पल भनेर त्यहाँ पूजा गर्ने, भोग चढाउने स्थिति यहाँ पनि पुगेको थियो। त्यो देवदहमा पनि पूजा गर्ने अनि त्यहाँबाट मातालाई के गर्ने? भोग चढाउने। नेपालमा चाहिँ के सम्झिन्छ भने माता जतिले सबैले यो भोग चढाएको खुब रुचाउँछन् भनेर पशु काट्दै भोग चढाउँदै। नेपालमा कहाँ हो? ए माताको ठाउँ हो भन्ने बित्तिकै माता त खुन खानामा सिपालु छिन्, खुन नभई हुँदैन, मातालाई के नभई हुन्न भन्दै पहिले सुरु भोग चढाउने। अब साँच्चै नै माता भएदेखि, साँच्चै नै त्यो ठाउँमा भएदेखि भएका पशुहरू ल्याउँदै त्यहाँ काट्दै खुनको भल बगाउँदै बुच्चर खान जस्तो बनाएको ठाउँमा बस्लान् त्यो महामाया देवीको टेम्पलमा हो। त्यो ठाउँ देख्ने इच्छा छ, त्यसो भए 16 तारिकको दिन राति देख्नु होला, भिडियोमा छ। र त्यो ठाउँमा अहिले 2.5 वर्ष भयो, अहिले काटमार बन्द गरेको। तै पनि मगर पार्टीहरू अहिले सबै मगरको इतिहास खोज्दा खोज्दै खोज्दा खोज्दै हामी त मगर भन्ने कुरा त मगध प्रदेशबाट आएका छौँ, मगध जातीय हो छौँ। मगध जातीय भन्ने भगवानको पालामा राजगृहमा बस्ने सबै त्यो समयमा बुद्ध धर्म मान्ने थिए भनेर उनीहरूले त्यो इतिहास पहिल्याउँदाखेरि अनि यो मगर केन्द्रबाट चाहिँ मगर जातीय थेरवाद बुद्ध धर्मावलम्बी हो भनेर त्यसरी उहाँहरूले विज्ञापन गर्नुभयो। विज्ञापन भनेको त बुझ्नुभयो नि, चन्यारे गर्नुभयो। के गर्नुभयो? अनि त्यसरी चन्यारे गरिदिँदाखेरि ए हामी त बुद्ध धर्म हो छौँ। कस्तो भयो? बुद्ध धर्म के हो भन्नेतिर नजाँदै पहिले सुरु के भयो? ए बुद्ध धर्म के गर्छन्? काटमार गर्दैनन्। बुद्ध धर्ममा शील पालन गर्नुपर्छ। बुद्ध धर्ममा अब बुद्ध धर्म शील पालन गर्नुपर्छ भनेपछि त अरू धर्ममा मन परे जे गरे पनि भयो भन्ने अर्थ आयो। असल त मनुष्य भएपछि मनुष्यले शील, मानवता शील त हुनुपर्छ, पशुले पो बुझ्दैन, बुझ्छ त? अहिले त के भयो? त्यसो पनि होइन। बुद्ध धर्म भएपछि त शील पालन गर्नुपर्छ। कसो अरे? के भएपछि? त्यसो बुद्ध धर्म होइन भने चाहिँ जे गरे पनि हुन्छ त। अहिले यो कर्म नियमले यो धर्मको हुनाले यसलाई चाहिँ पाप लाग्दैन, यसलाई चाहिँ पाप लाग्छ भन्ने छ त? कर्म नियमले यो चाहिँ बुद्ध धर्म मान्छ, यसलाई चाहिँ यो गर्न हुन्न, यसले चाहिँ हिन्दू मान्छ, यसले चाहिँ यो गर्नुपर्छ, यसले चाहिँ क्रिस्चियन मान्छ, यसले यो गर्नुपर्छ भन्ने नियममा छ त? छैन। धर्म भनेको स्वभाव हो। खुर्सानी पिरो हुन्छ भने जसले टोके पनि, जसले खाए पनि पिरो हुन्छ नि। आगाले पोल्छ भने जसले समाए पनि। अनि कर्म नियममा पनि कर्म नराम्रो कर्म जसले गरे पनि नराम्रो भोग्नु पर्छ कि पर्दैन? यो धर्म ऊ धर्म भन्ने नियमले भन्छ त। बिउ जसले रोपे पनि उम्रिन्छ कि उम्रिन्न? कसैले रोपेको चाहिँ उम्रिने, कसैले रोपेको चाहिँ नउम्रिने हो त? बिउ हो, साँच्चै रोप्ने ठाउँमा रोपेको छ भने जसले रोपे पनि उम्रिन्छ। त्यसमा कुनै व्यक्ति फरक, धर्म फरक छ त? छैन। त्यही भएर कसैले बुद्ध धर्मबाट त शील पालन गर्नुपर्छ, यसले शील भाँच्न हुन्न, त्यो पनि होइन। शील जसले पनि पालन गर्नुपर्छ। बुद्ध धर्म भने त पछिबाट हामीले साइनबोर्ड टाँगेको मात्रै हो। धर्म त कहाँको हो? शरीरको हो। धर्म कहाँको हो? त्यसरी महामाया देवीलाई त्यहाँ भोग चढाउने गर्थे पहिला। अहिले 2.5 वर्ष जति भर्खर भन्नुभएको, धेरै भएको छैन भोग चढाउनलाई। र जानिएन भनेदेखि अकुशललाई कुशल सम्झिन पुगिन्छ। अहिले भोग चढाउन पुगेपछि यहाँ महामाया देवी माताले भोग खान्छन्, भोग चढाउन पर्छ। सकेछ भने बोको पनि कालै हुनुपर्छ। बोको पनि कस्तो हुनुपर्छ? कालै हुनुपर्छ। र कालो बोको हो भने चाहिँ अति खुसी हुन्छन्। ल हेर्नुहोस् है, कालो बोको हो भने कसो अरे? कालो बोको हो भने त अति खुसी हुन्छन्। भन्दाखेरि त पशु मारेर पुण्य पो भइरहेको छ। शीलको कुरा त कता हो कता, बलि चढाएर के भएको छ? बलि चढाएर के भइरहेछ? बलि चढाएकालाई पुण्य भनेपछि प्राण हत्या गरेर पाप लाग्छ भन्ने कुरा त उल्टा भइदियो। प्राण हत्या गरेर पाप लाग्छ भन्ने कुरा र बलि चढाए पुण्य मिल्छ भन्ने कुरा के भइदियो? तपाईँहरू कतापट्टि बस्नुहुन्छ? कतापट्टि बस्नुहुन्छ? अब कुन चाहिँलाई सुल्टो भन्ने गर्नुभएको छ नि होइन? अब सुल्टो आफ्नो देखाइले सबैले नै मेरै सही हो, मेरै देखाइ सही हो भन्ने हुन्छ नि सबैलाई होइन? मतलब विवेक ज्ञान चाहिँ धेरै, आफूलाई विवेक ज्ञान हुनलाई चाहिँ धेरै जरुरत छ। धर्म भन्ने कुरा सुन्ने बित्तिकै एक्कासी नपत्याउनु, ज्ञानले विवेक गर्नु। ज्ञानले सुन्ने बित्तिकै एक्कासी त्यसलाई विश्वास गरिहाल्ने होइन, ज्ञानले पहिला विवेक गर्नु। विवेक गरेर हो होइन, हुन सक्छ सक्दैन, हो त्यसलाई छानबिन गरेर बल्ल विश्वास गर्नुपर्छ। हो त्यो छानबिन गर्ने ज्ञानलाई भनेको प्रज्ञा। के हो? प्रज्ञा हो। यो शील समाधि त शासन बाहिर पनि हुन्छ, शासनभित्र पनि हुन्छ भन्ने कुरालाई लिएर अहिले चाहिँ शासन बाहिर पनि छ भन्नलाई अहिलेको स्थितिमा बहुत दुःख भइरहेको छ। भगवानको पालामा शील पालन गर्ने थिए, तर सबै होइन, कम्ती मात्रामा, कम्ती मात्रामा थिए। ती कालदेव ऋषि तिनी शील पनि थियो, समाधि पनि थियो। समाधि सिद्धि भएर आकाशमा उड्ने समाधि प्राप्त गरेका हुन्। सिद्धार्थ कुमारलाई ऋषिश्वर आउनुभयो, छोरा ठुली गर, ऋषिश्वरबाट आशीर्वाद लिने हो। हे ऋषि भगवान, मेरा छोरालाई आशीर्वाद दिनुहोस् राजा शुद्धोधनले। अब आकाशमा उडेका छन्, उड्ने त्यतिखेरको स्थितिमा आकाशमा उड्ने व्यक्ति देख्दाखेरि त अब सबैका भगवान भएकी भएनन्। भगवानले सेठो हम लोकस्मिन्, लोकमा म सबभन्दा उत्तम हुँ। जेठो लोकस्मिन्, लोकमा म सबभन्दा जेठो हुँ। भगवानभन्दा अगाडि ज्ञान पाएका कोही थिए? भगवानभन्दा अगाडि कसैले ज्ञान पाएका थिए त? त्यही भएर ज्ञान पाउनमा सबभन्दा जेठो म हुँ। अग्गोहम लोकस्मिन्, सबभन्दा उत्तम व्यक्ति म हुँ। जन्मिँदै उहाँले त्यो 4 असंख्य 1 लाख कल्पको पारमीले जगाएर जन्मिँदै ती तीनटा शब्द बोल्नुभएको, 7 पाइला हिँडेर। अब ती कालदेव ऋषि आए, ल ढोग भन्दाखेरि भगवान हुने व्यक्तिले अरे सबभन्दा लोकमा उत्तम भएका हुँदा भगवान हुने व्यक्तिको ढोग अरूले लिन सक्दैनन्, सक्छन् त? नसक्दा भगवान त त्यो ऋषिका टाउकामा पुग्नुभयो, टाउकामा पो गएर टेक्नुभयो खुट्टाले। त्यो ऋषिको टाउकामा हातको तक जसले छुन्छ त्यो उत्तिखेरै 7 टुक्रा भएर टाउको फुटेर मर्छ अरे। त्यो ऋषि त्यति सम्मका शक्तिशाली ऋषि। अहिले भगवान सिद्धार्थ कुमारले हातले कि खुट्टाले कुल्चिँदा पनि केही पनि भएन। अनि ऋषि अचम्मै परे, अरे यी बालक कस्ता रहेछन् भनेर। अभिज्ञान पाएका ऋषि हो नि त, साधारण ऋषि होइनन्। अभिज्ञानले हेर्दाखेरि त यी बालक त 29 वर्षको उमेरमा गृह त्यागी भएर 35 वर्षमा ज्ञान पाएर संसारमा धेरैलाई धर्म बुझाउने रहेछन्, भगवान हुनेवाला व्यक्ति होछन्। ऋषिले चिने, किन अभिज्ञान पाएका व्यक्ति हुन् नि त। भगवान हुनेवाला व्यक्ति रहेछन्, भगवान उत्पत्ति हुने बेला भएछ भनेर ऋषि खुसी भए। उहाँको उपदेश सुनेर धेरैले ज्ञान पाउँछन् भनेर ऋषि बहुत खुसी भएर हाँस्छन्। अनि मैले चाहिँ ज्ञान पाउँछु कि पाउँदिनँ भन्दाखेरि त आफ्नो आयु त्यति छैन। उहाँ 35 वर्षको उमेर पुग्दाखेरि आफ्नो देहान्त भइसकेको हुन्छ। ती सिद्धार्थ कुमार बालकले ज्ञान पाउने बेलासम्म बाँच्ने सक्ने सामर्थ्य छैन। ला म मर्ने रहेछु, मरेर कहाँ पुग्छु हेर्दाखेरि त रूप नभइएको ब्रह्मलोकमा। तपाईँहरूले भने निराकार ब्रह्मा होला नि, के ब्रह्मा? माथि निराकार ब्रह्मा छन् भन्नुहुन्छ होइन? माथि को छन्? निराकार आकारै नभइएका, माथि सबभन्दा माथिल्लो लोकमा, पालीमा अरूप ब्रह्मलोक, पालीमा अरूप रूप नभइएका ब्रह्मा माथि सबभन्दा माथिल्लो लोकमा।
ती त त्यहाँ पुग्ने भए ब्रह्मलोक, अनि त्यहाँबाट ब्रह्माजी हुने भयो भन्ने पनि थाहा भयो। अब आकार रूप नभएपछि आँखा छैनन्, आँखा नभएपछि दर्शन गर्न, कान नभएपछि भगवानको उपदेश सुन्न, कान नभएपछि भगवानको उपदेश पनि सुन्न पाइएन, आँखा नभएपछि दर्शन गर्न पनि पाइएन, किन रूपै छैन, मन मात्रै। अब त्यो ब्रह्मलोकमा पुगे, भगवान उत्पत्ति हुने बेलामा म चाहिँ रूप नभइएको ब्रह्मलोकमा पुग्ने भए, मेरो जिन्दगी बर्बाद भयो भनेर आफू आफूलाई चाहिँ म धिक्कार छ मेरो यो आचरण, म चुर्लुमै डुब्ने भए, अब भगवानलाई भेट्न पाउन्न, उहाँको आयु सकियो भने म फेरि गिर्नुपर्छ, म गिर्ने बेलासम्म भगवान मैले भेट्दिनँ भनेर बिचरा बिलाना गर्दै रुन्छन्। माथिल्लो लोकमा ब्रह्माजी हुन पर्ने भयो भनेर पिर लाग्यो। के भयो? ब्रह्माजी हुन पर्ने भयो भनेर के भयो? पिर लाग्यो, रुन्छन्। अनि राजाले होइन ऋषिश्वर, अब छोराले टाउकामा टेक्दैका छन्, ऋषि रुने र हाँस्ने गरिरहेका छन्। राजा आत्ते, राजा के भए? आत्ते भरे मेरो छोराले टाउकामा कुल्ची दियो, कता सराप्ने हुन् कि के हो कि, अब डर हुन्छ नि त। पहिला बेलाका ऋषिहरू अलिकति चित्त बुझेन भने के गर्थे? त्यस्तै सम्झेर उनी पनि अब ती ऋषि त सराप्ने पत्रिका होइन नि, झान पाएका ऋषि हुन्, अनि साँच्चै भगवान हुने व्यक्ति हुन् उहाँहरू चिनिसकेका हुन् नि, त्यही पनि राजा आत्ते कता सराप्ने हुन् कि उहाँहरू, हे ऋषिश्वर क्षमा दिनुहोस्, मेरो छोराले केही अपमान गर्यो होला, क्षमा दिनुहोस्, मलाई केही अपमान गरेको छैन, केही अपमान भएको छैन, तपाईँका छोराको दर्शन पाउने म अहोभाग्य सम्झन्छु आफू आफूलाई। किन हजुर अहिले हाँस्नु पनि भएको छ, रुनु पनि भएको छ, मैले बुझ्न सकिनँ। हाँसेको त यी तपाईँका छोरा साधारण व्यक्ति होइनन्, भगवान हुनेवाला व्यक्ति हुन्, भगवान हुनेवाला व्यक्ति हुन् र भगवान भएर धेरैले ज्ञान पाउनु भए भनेर धेरैको खातिर त म खुसी भएँ, हाँसेँ। तर आफूपट्टि हेर्दाखेरि म त्यति बाँच्दिनँ, मैले धर्म सुन्न नपाउने भए, म मरेर पनि अरू ब्रह्मलोक पुग्न पर्ने भयो, अरू ब्रह्मलोक पुगेर पनि मैले धर्म सुन्न नपाउने भए, धर्म सुन्न नपाएपछि बुझिन्न, नबुझेपछि संसारबाट छुटकारा भइन्न, म संसारमा छोडिए। भगवान उत्पत्ति हुने व्यक्तिलाई मैले देख्न पाइ पाइ पनि छोडिए। भगवान उत्पत्ति हुने व्यक्तिलाई, भगवान हुने व्यक्तिलाई देख्न त पाएँ, तर देखि देखि पनि जानी जानी पनि के भए? छोडिए। अहिले पनि त भगवानको शासन निर्वाण जाने बाटो उपदेश गरेका धर्महरू छन् कि छैनन्? अझै पनि धर्म भई भई पनि कतिपय छोडिएका छन् कि छैनन्? कतिपय छोडिएका छन् कि छैनन्? कतिपय छोडिएछन्। जब बुद्धि आयो भने ला ढिलाइएछ भन्ने हुन्छ। जब अलिअलि बुझ्न थाल्यो के भइएछ? बुझ्नै सुरु नगर्ने झन् कुन जग्गामा छन् होला, विचार गर्नुहोस् त। अहिले कालदेव ऋषि जस्ता पनि रोए, ब्रह्माजी हुन पर्ने भयो भनेर। के भएर ब्रह्माजी हुन पर्ने भयो भनेर रुन्छन् बिचरा। मैले भगवानलाई अब साँच्चै भगवान भएपछि उपदेश सुन्न नपाउने भए, भगवानको दर्शन गर्न नपाउने भए, बोधिसत्वको मात्र दर्शन मिल्यो त्यो ऋषि। त्यही भएर त्यतिखेर यो शील समाधि रहेछ भन्ने प्रमाण त छ। किन भगवान उत्पत्ति नहुँदै पनि शील समाधिले गर्दा ध्यान शक्ति, आकाशमा उड्ने शक्ति, अभिज्ञानहरू प्राप्त गरे। मनुष्यलोकमा भिक्षाटन गरेर भोजन लिएर देवलोक गएर विश्राम गर्ने थिए। त्यतिसम्मका पारमी, त्यतिसम्मका तेजिला ऋषि थिए। किन भन्दा शील समाधि थियो, शील समाधि थियो। र शासन बाहिर चाहिँ प्रज्ञा चाहिँ छैन। शासन बाहिर प्रज्ञा चाहिँ छैन। प्रज्ञा भन्ने चार आर्य सत्य देख्ने ज्ञानलाई भनिन्छ प्रज्ञा। चार आर्य सत्य भन्ने, आर्य सत्य भन्ने शब्दै शासन बाहिर छैन। आर्य सत्य भन्ने शब्दै छैन। शासन बाहिर चाहिँ आर्य समाज भन्ने चाहिँ छ। आर्य सत्य भन्ने चाहिँ, आर्य सत्य भन्ने शब्द शासन बाहिर छैन। उस्तो भएर आर्य भनेको के हो भन्ने भन्यो भने अर्थ बुझाउने गुरु भगवानको उपदेशदेखि बाहिर छैनन्, छन् त? आर्य भनेको अर्थ त परे राखिदिनुहोस् न। कति बेला भगवान भनेको के अर्थ लाग्छ भन्नुहोस् त। भगवान भनेको अर्थ नै सोध्नुहोस् न कतिपयलाई, भगवान भनेको अर्थ नै जान्दैनन्। भगवान भन्ने त मानेछन्, भगवान भनेको शब्दको अर्थ जानेदेखि दुःख भइगयो। जाने के भयो?
अलमल भइहाल्छ। किन भगवान भन्ने बित्तिकै भङ्ग राग हो, भङ्ग द्वेष हो, भङ्ग मोह, सब्बानी क्लेशानी भङ्गायतीति भगवान। काम क्रोध लोभ मोह माया राग द्वेष टाकटुके निभाएकालाई के भनिन्छ? भगवान भन्ने बित्तिकै क्लेश केही पनि छैन, राग छैन, द्वेष छैन, लोभ छैन, मोह छैन, डाँड आरिस छैन, रिस छैन, टन्टा झगडा छैन, सराप्ने छैन, गृहस्थी गर्ने छैन, पत्नी परिवारमा बस्ने छैन भगवानमा। अब अर्थ जान्ने व्यक्ति पनि कम्ती भए, त्यो पनि शासनभित्र मात्रै छ, बाहिर छैन, बाहिर छैन। जाने पनि कतिपय नजाने चाहिँ गर्न पर्ने स्थितिमा पुग्न परिरहेको छ। जाने पनि के गर्नु पर्यो? र अहिले आर्य भन्ने त यो त शासनभित्रको शब्द हो। आर्य भन्ने शब्दै शासनभित्रको शब्द हो, बाहिर छैन। आर्य सत्य बाहिर छैन, छ त आर्य सत्य बाहिर छैन। सत्य बोल्नुपर्छ, साँचो बोल्नुपर्छ त भन्छन्, सत्य हुनुपर्छ, सत्यवादी हुनुपर्छ त भन्छन्। सत्य त लोक सत्य त जताततै छ। सत्य दुई प्रकारका छन्, समुति सत्य, परमार्थ सत्य। एउटा समुति सत्य, एउटा परमार्थ सत्य। समुति सत्य भनेको लोक सत्यलाई भनेको, परमार्थ सत्य भनेको सही सत्यलाई भनेको। समुति सत्य भनेको के हो? लोक सत्यलाई भनेको। परमार्थ सत्य भनेको सही सत्यलाई। अहिले अब लोक सत्यबाट हेर्ने भने योगीहरू यसलाई के भन्नुहुन्छ? यसलाई के भन्नुहुन्छ? एकुन्टा धागा निकालेर थुपारमा त के भनिन्छ? यही हो। सबै यहाँ भएको एउटै पनि बाहिर नफेकिकन धागा बनाएर थुपार्ने भने रुमाल छ त? लोक सत्य त्यस्तो खाले हो, एकैछिनमै हराउँछ। अहिले त यति हुँदाखेरि रुमाल भयो, एकुन्टा खोलिदिने भने धागो भयो, एकुन्टा खोलिदिने भने के भयो? जलाइदिने भने के भयो? धागो हराएर फेरि के भयो? लोक सत्य त बदलिँदै जान्छ, त्यसको आकार बदल्यो भने बदलिँदै जान्छ। परमार्थ सत्य बदलिने भन्ने छैन। परमार्थ सत्य बदलिने भन्ने हो, त्यो परमार्थ सत्यलाई आर्य सत्य भनिन्छ। के भनिन्छ? आर्य सत्य। त्यही भएर आर्य सत्य भन्ने तक पनि शासन बाहिर छैन। प्रज्ञा शासन बाहिर, प्रज्ञा शासन बाहिर, शासन बाहिर प्रज्ञा छैन भनेदेखि शासन बाहिर निर्वाण पनि, शासन बाहिर निर्वाण पनि, निर्वाणको बाटो बताउने गुरु पनि छैनन्, निर्वाण जाने बाटो बताउने गुरु छैनन् अरे शासन बाहिर। निर्वाण भन्ने शब्द चाहिँ छ, किन भगवानको शासन फैलेको छ, निर्वाण भन्ने शब्द जताततै फैलेको हुँदाखेरि त्यो शब्द चलाउन त सजिलो छ, शब्द चलाउन त बाटो चाहिँ छैन, बाटो चाहिँ बाटो छैन शासन बाहिर। बाटो कतिखेर उत्पत्ति बाटो भयो भनेर जब भगवानले गृह त्याग गरेर 35 वर्षको उमेरमा जब ज्ञान प्राप्त गर्नुभयो त्यतिखेर बल्ल बाटोलाई छर्लङ्ग देख्नुभयो। बाटोलाई छर्लङ्ग देखेर यो हो बाटो भगवानले बताउनु भयो। बाटोलाई छर्लङ्ग देखेर बताउनु भयो र बल्ल बाटो निर्वाण जाने बाटो लोकमा थाहा हुन थालेको, नत्र त्यहाँभन्दा अगाडि थिएन, त्यहाँभन्दा अगाडि थिएन। अरे यदि त्यहाँभन्दा अगाडि थियो भने भगवान उत्पत्ति हुने काम पनि, यदि त्यहाँभन्दा अगाडि बाटो थियो भने भगवान उत्पत्ति हुने काम पनि थियो त, भगवान उत्पत्ति हुने कामै थिएन। उज्यालो भइरहेको छ भनेदेखि घाम झुल्किने काम, घाम किन झुल्केको भन्दा अन्धकार हुनाले घाम झुल्किदिन परेको। सधैँ उज्यालै भइरहेको छ भने घाम झुल्किदिनु पर्ने काम थियो त थिएन। अब उज्यालैभित्र घाम झुल्क्यो भने घामको किम्मत हुन्छ त? अन्धकारभित्रबाट घाम झुल्केर संसारलाई उज्यालो दिँदाखेरि बल्ल घामको उज्यालोको किम्मत देखिन्छ, घामको किम्मत। दिवा तपति आदित्य रतिमा भाति चन्दिमा अरे आदित्य सूर्य दिवा अरे दिनको समयमा रात्रि अन्धकारलाई टकटुकलाई निभाएर चाहिँ उज्यालो प्रकाश दिएर तपति शोभायमान हुन्छन्। यदि अन्धकारै नभएदेखि सूर्यको किम्मत थिएन, थियो त? रतिमा भाति चन्दिमा, चन्द्रमा चाहिँ रतिमा रात्रि अन्धकारको समयमा चन्द्रमा उदाएर आभासी प्रकाश दिएर चाहिँ तपति शोभायमान हुन्छन्। दिउँसोको दिउँसो मध्यममा अब दिउँसो घाम भन्छन्, त्यसमा दिउँसोमा भएका चन्द्रमाको काम छ, किम्मत छ त? रातिमा उदाएका चन्द्रमा ए अहिले त जुनै रात हुन् उज्यालो छ, जुनै रात हुन् भन्ने किम्मत छ। आज त जुनेले दिन हुन् भन्ने शब्दै पनि जुनेले दिन हुन् आज त भन्छन् त, के के भन्छन्? हो त्यो जुनेली रात, रातमा झुल्केका चन्द्रमा हुनाले किम्मत छ। त्यस्तै निर्वाण जाने बाटै अन्धकार भएको बाटै नभएको ठाउँमा सूर्य जस्तो ज्ञानको तेज लिएर भगवान उत्पत्ति हुनुभएको हुँदाखेरि भगवानलाई बल्ल जानिन्छन्। न त निर्वाण जाने बाटो छँदैछ, बताउने गुरु पनि छन्, हुँदा हुँदै भगवान उत्पत्ति भएर भगवानको काम आउँछ त? भगवानको काम आउँदैन। त्यसो हुँदा भगवान उत्पत्ति नहुँदा निर्वाण पनि थिएन, निर्वाण भन्ने जान्ने पनि थिएन, निर्वाणको बाटो पनि थिएन, निर्वाणको बाटो बताउने गुरु कोही पनि। भगवान उत्पत्ति भइकन यो प्रज्ञा शासन खडा गर्नुभयो र निर्वाण जाने बाटो त्यतिखेर बल्ल मान्छेले जान्न थाले। प्रज्ञा शासन शील समाधि सम्बन्ध निर्वाणको होइन, यो ब्रह्मलोक हो। शील देवलोक हो, समाधि ब्रह्मलोक हो। शील समाधि जुट्यो भने ब्रह्मलोक सम्बन्ध हो, समाधि सफल भयो भने। निर्वाणको चाहिँ प्रज्ञा, निर्वाणको बाटो चाहिँ के हो? प्रज्ञा। त्यसो हुँदा प्रज्ञा भन्ने धेरै जरुरत छ, शासन बाहिर पाइँदैन। यदि तपाईँ हामी अहिले मरेर फेरि अर्को कुलमा यदि मनुष्य नै भएर जन्म लिन पर्यो र शासन बाहिरकै जन्म भइगयो भनेदेखि डुब्यो, जन्म डुब्यो संसारमा, फेरि बाटो देख्ने उपाय पनि छैन। आफ्ना परम्पराले जे माने त्यही मान्न पर्यो। यदि मुसलमानको कोखमा जन्मिन पर्यो भनेदेखि इतना गोरु काटेर चाहिँ पूजा गरेर काटेर चढाउने हो भने बहुत ठुलो पुण्य हुन्छ। परम्परा अनुसारले आएको लौ त भनेर गोरु रोजी रोजी काट्नेमा पुगिन्छ, पुगिन्छ कि पुगिन्न? नेपालमा जन्म लिन पर्यो भनेदेखि ए मनोकामना देवीलाई जति बोका चढाउन पाइयो उति पुण्य हुन्छ, उति मनको इच्छा पुरा हुन्छ भन्यो भने केबुल कार चढेर गएर बोका काट्दै खुन चढाउँदै पनि गरिन्छ। नेपाली भएर जन्मिनु पनि शासन नभएको ठाउँमा जन्मिन पुग्यो भनेदेखि त्यही पनि